साथी हो, आजको यस भिडियोमा मैले तपाईहरुलाई हिजोको भिडियोमा मैले तपाईहरुलाई सिकाएको थिएँ यो हाम्रो हाउसको मोडल बनाउन र यही मोडललाई हामीले आइक्लोनसम्म कसरी लिएर जान सकिन्छ भन्ने कुरा आजको यस भिडियोमा मैले तपाईहरुलाई सिकाउनेछु। र सुरुमा यहाँ देख्न सक्नुहुन्छ अलिकति हिजोको भिडियोमा मैले सिकाएको जति हाउस, त्यसमा मैले अलिकति चेन्जेस गरेको छु। यहाँ यो अलिकति चिन्नी पनि बनाइदिएको छु, यो तपाईहरुले सजिलै बनाउन सक्नुहुन्छ। एउटा क्युब लिएर यहाँ एज लुप राखेर यो फेसलाई एक्सट्रुड गरेको छु र माथि दुईटा यसरी क्युब ल्याएर राखेर यसलाई दुईटालाई कम्बाइन गरेर दुईटाको यो माथिको फेसलाई सिलेक्ट गरेर ब्रिज गरिदिएको छु। हेर्न सक्नुहुन्छ, सजिलै यो पनि बनाउन सक्नुहुन्छ। र अब हामीले यसलाई आइक्लोनसम्म लिएर जानको लागि फाइलमा गएर एक्सपोर्ट अल गरिसकेपछि ओबिजे फर्मेटमा मैले डेस्कटपमा अहिले डेस्कटपमा मैले भिलेज हाउस भनेर सेभ गरिदिन्छु अहिले ओबिजे फर्मेटमा। त्यसपछि 3D एक्सचेन्जमा जान्छु, फाइलमा गएर ओपन गर्छु त्यही भिलेज हाउसलाई। अब यो ओपन भइसकेपछि देख्न सक्नुहुन्छ यहाँ अलिकति प्रब्लम आएको छ यो विन्डो पार्टमा। यसलाई सल्भ गर्न धेरै नै सजिलो छ। तपाईहरुले जुन पनि अब्जेक्ट आइक्लोनमा लिएर जानको लागि सुरुमा न्यू सिन गर्छु। सुरुमा तपाईले अटोडेस्क मायामा जुन पनि मोडल बनाएर भ्याइसकेपछि सबै मोडललाई सेलेक्ट गरेर मेसमा गएर यसलाई ट्रायङ्गुलेट गर्नुपर्ने हुन्छ। त्यसपछि अब्जेक्ट मोड। अब यसलाई फाइलमा गएर एक्सपोर्ट अल गर्न सक्नुहुन्छ। त्यही भिलेज हाउसलाई ओभरराइड गरिदिन्छु मैले। अब कन्ट्रोल ओपन गरेर कन्ट्रोल प्लस ओ गरेर ओपन गर्छु, भिलेज हाउस ओपन गरेँ। अब देख्न सक्नुहुन्छ त्यो प्रब्लम हाम्रो फिक्स भइसक्यो। अब यो ग्राउन्डमा छैन, यसलाई एलाइन टु ग्राउन्ड गर्छु र रिसेट ट्रान्सफर्म गर्छु। त्यसपछि यहाँ माथि यो डम्मी छ हाम्रो, डम्मी कन्ट्रोल डी गर्न सक्नुहुन्छ। त्यसपछि यो डम्मी भनेको हाम्रो एउटा क्यारेक्टरको साइज हो। यही साइज अनुसार हामीले यो घरलाई स्केल गर्नेछौँ। आर यसरी स्केल, मुभ टुल अलिकति पछाडि, मायामा जस्तै यसमा पनि सर्टकट WER नै छ। डब्लु हाम्रो मुभ टुलको लागि, ई हाम्रो रोटेसन टुलको लागि र आर हाम्रो स्केलिङ टुलको लागि। यसरी स्केल गर्छु। मुभ टुल अलिकति पछाडि ठिक साइजको स्केल गर्छु, अझै अलिकति स्केल। ओके, I think धेरै भयो। ओके, यति स्केल गरिसकेपछि क्यारेक्टरको साइज अनुसार स्केल गरिसकेपछि यसलाई तपाईँहरूले यत्तिकै एप्लाई टु आइक्लोन गर्नुभयो भने आइक्लोनमा तपाईँको ओन्ली सिङ्गल पिस जान्छ। अब यदि तपाईँहरूलाई यो डोरको पार्ट छुट्टै चाहिन्छ होइन, डोर छुट्टै चाहिन्छ भने यसलाई डबल क्लिक गरेर सेलेक्ट गर्न सक्नु हुँदैन। सिन ट्याबमा हेर्न सक्नुहुन्छ एउटा मात्रै पिस छ। त्यसको लागि छुट्टै पिस बनाउनको लागि 3D एक्सनमा हामीले सुरुमा आइक्लोनमा न्यू सिन गर्छौँ। 3D एक्सनमा मैले डोरलाई सेलेक्ट गर्छु, यहाँबाट डोरलाई सेलेक्ट गरेँ। त्यसपछि यसलाई मैले यहाँबाट मेक सब प्रप भन्ने छ, यसमा क्लिक गर्छु। त्यसपछि यो सेपरेट अब्जेक्ट बनेको छ। अब अरू कुनै पार्ट तपाईँहरूलाई सेपरेट चाहिन्छ भने त्यसलाई पनि बनाउन सक्नुहुन्छ। अब जस्तै यो छ, यो र यो छ, यो पार्ट छन्, यी पार्ट पनि सेपरेट लिएर जान सक्नुहुन्छ। सेलेक्ट गर्नुहोस्, make sub prop, select make sub prop, यसलाई सेलेक्ट मेक सब प्रप। त्यसपछि अब अरू कुनै पार्ट पनि चाहिन्छ भने त्यसलाई पनि तपाईँहरूले मेक सब प्रप गर्न सक्नुहुन्छ। अब यत्तिकै मैले यसलाई एप्लाई टु आइक्लोन गर्छु। एप्लाई टु आइक्लोन गरिसकेपछि आइक्लोनमा लोड भयो। Control G grid open grid on off गर्नको लागि हेर्न सक्नुहुन्छ। अब हाम्रो यो माथिको यो परालको टेक्सचर अलिकति गलत आएको छ। माउसलाई सेलेक्ट गरेर टेक्सचर ट्याबमा जानुहोस् र यहाँ माथि हेर्नुहोस् यत्रो धेरै टेक्सचर हाम्रो युज भएको छ। यहाँ एउटालाई सेलेक्ट गर्छु सुरु टपको, यसको डिफ्युज म्याप छैन, तल गएर हेर्छु यो व्हाइटमा छ भनेपछि हाम्रो यो यसको पार्ट छ। त्यस्तै गरी अर्को टेक्सचरमा क्लिक गर्छु, यसमा पनि डिफ्युज म्याप छैन, यसको यो ब्राउन कलर छ। ब्राउन कलर भनिसकेपछि हाम्रो यो तलको पार्ट भयो, रेडिस छ अलिकति, ओके। र अब अर्कोमा यस्तै गरी सबै टेक्सचरमा मैले हेर्छु, यो हाम्रो डोरको भयो, यसलाई अलिकति ठुलो बनाउँछु यहाँबाट। अनि यसको हामीले यहाँबाट युज आरजिबीमा टिक गरेर स्ट्रेन्थ फुल राख्नुपर्ने हुन्छ। अर्को पनि यहाँ छ हाम्रो, I think यो वुडको भयो, यसलाई पनि स्ट्रेन्थ फुल छ। ओके, अब आयो हाम्रो यो पराल छ। यसलाई तपाईँहरूले फिक्स गर्नको लागि सुरुमा यसलाई सिलेक्ट गरेर तल लास्टमा जानुहोस्। अब यो प्लेनरमा छ, युभी टाइप प्लेनरमा गइसकेपछि एप्लाई गर्नुभयो भने यसरी आउँछ, राम्रोसँग आउँदैन। यहाँबाट बक्समा सिलेक्ट गरेर एप्लाई गरिदिनुहोस्, त्यसपछि अलिकति राम्रोसँग आउँछ। र यसलाई यु र भी टाइलिङमा अलिकति बढाइदिन्छु मैले, 2 2 2 र यसमा पनि 2 र एप्लाई गरिदिन्छु। ओके, अहिले ठिक आएको छ। र अब यो अलिकति रियल टाइप देखिएको छैन होइन, यसलाई रियल देखाउनको लागि तपाईँहरूले बम्प म्यापको प्रयोग गर्न सक्नुहुन्छ। बम्प म्याप बनाउनको लागि सुरुमा तपाईँसित यो इमेज हुनुपर्छ। यहाँबाट यो यसलाई तपाईँहरूले सिलेक्ट गरेर यता लन्च भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि हाम्रो फोटोसपमा अटोमेटिक लन्च हुन्छ। त्यसपछि मैले फोटोसपमा 3D फिल्टरमा जान्छु, 3Dमा जान्छु र जेनेरेट नर्मल म्यापमा क्लिक गर्छु। त्यसपछि यहाँ अलिकति टाइम लिन्छ, त्यसपछि जेनेरेट हुन्छ। यसरी नर्मल म्याप जेनेरेट भयो। अब यहाँ तपाईँको डिटेल स्केल छ, यसलाई 100% राख्नुहोस्, लोमा पनि 100, मिडियममा पनि 100 र हाईमा पनि 100%। त्यसपछि बल्ल ओकेमा क्लिक गरिदिनुहोस्। अब यसलाई फाइलमा गएर सेभ एज गर्न सक्नुहुन्छ, save as, save under computer, र मैले त्यही हाम्रो कलरको लोकेसनमा लगेर सेभ गरिदिन्छु। यहाँ हाम्रो ओके स्टार भन्ने छ, यहाँ मैले बम्प म्याप पहिला पनि बनाएको थिएँ, यसलाई ओभरराइड गरिदिन्छु मैले, यस ओके मिनिमाइज। त्यसपछि यहाँ तल यता साइडमा बम्प म्याप भन्ने छ, बम्पमा डबल क्लिक गरिदिनुहोस् र यही इमेज, अनि यहाँबाट बम्पको सट्टा नर्मलमा राखेर ओके। अब अलिकति रियलिस्टिक आउनु लाग्यो। तलबाट बम्प म्यापलाई पनि स्ट्रेन्थ तपाईँहरूले बढाउन सक्नुहुन्छ, स्ट्रेन्थ फुल गर्न सक्नुहुन्छ यसरी। अब बल्ल तपाईँहरूको यो अलिकति रियलिस्टिक देखिन लाग्यो। यसरी तपाईँहरूले रियल बनाउन सक्नुहुन्छ यो पराललाई। बनाइसकेपछि अब तपाईँको यहाँ डोरमा अलिकति प्रब्लम आएको छ, डोरको टेक्सचरमा, यसलाई डबल क्लिक गरिदिनुहोस्। यो बेस कलरलाई सेलेक्ट गरेर तल लास्टमा जानुहोस्। यसको प्लेनरमा एप्लाई भएको कारण यस्तो आएको छ, यसलाई बक्समा राखेर एप्लाई गर्छु। अनि यो एक्सिस पनि XYZ छ, वाइमा गर्नुभयो भने यसरी आउँछ, जेडमा गर्नुभयो भने यसरी आउँछ। मैले एक्समै राख्छु यसलाई। ओके, यस्तै गरी हामीले एउटा हाउसलाई हामीले मायाबाट आइक्लन्समा लिएर आयो। अब तपाईँहरूले यहाँ पुरै हाउसलाई सेलेक्ट गरेर कन्टेन्टमा सेटभित्र प्रप्समा कस्टमभित्र यहाँ मैले राइट क्लिक गरेर न्यू फोल्डर बनाउँछु। यसमा मैले हाउसेस भनेर लेखिदिन्छु। अब यसलाई खोल्छु र यसभित्र मैले यहाँ यसलाई सेलेक्ट गरेर एउटा साइडबाट हेर्छु, त्यसपछि प्लसमा क्लिक गर्छु। अब यो हाम्रो जहिलेको लागि यहीँ सेभ बन्छ। जतिखेर पनि यसलाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यसरी ड्र्याग एन्ड ड्रप गरिदिनुहोस्, जहाँ पनि त्यसरी युज गर्न सक्नुभयो। र अब यो सिनमा तपाईँहरूले धेरै चिज गर्न सक्नुहुन्छ। अब यसलाई जुन पनि सिनमा बनाउन सक्नुभयो, जुन पनि एनिमेसन सिनमा। यहाँ टेम्प्लेटबाट मैले टेरेन लिएर आउँछु कुनै पनि एउटा, हैन, Ctrl+G। अब यहाँ जुम इन गरेर यसलाई सेलेक्ट। अब यहाँ पनि तपाईँले आइसकेपछि एउटा अवतारलाई ड्र्याग एन्ड ड्रप गरेर यहाँ छोडिदिनुहोस्, अनि यसको साइज अनुसार छ कि छैन भन्ने कुरा यसरी हेर्न सक्नुहुन्छ।
डाइरेक्ट तपाईहरुले 3D एक्सनमा पनि साइज ठिक्क बनाउन सक्नुहुन्छ, अथवा यहाँ बनाउनु भएन भने, बनाउन भुल्नुभयो भने तपाईहरुले यहाँ आइक्लोनमा पनि कुनै पनि एउटा यहाँबाट क्यारेक्टरलाई ड्र्याग एन्ड ड्रप गरेर लिएर आउनुहोस्, यसको साइज अनुसार यसलाई पनि स्केल गरेर राख्नुहोस्। आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। आशा गर्दछु यो भिडियोले तपाईहरुलाई केही नयाँ कुरा जानकारी गर्यो होला अथवा तपाईहरुले केही नयाँ कुरा सिक्नुभयो होला।